जीवनमै पहिलो पटक चाहिँ केबुल कार चढ्ने अवसर पाएँ। यो चाहिँ नेपालकै दोस्रो लामो केबुल कार र मलाई चाहिँ अब एकदम अलि डर त लाग्छ फेरि है। अब
थ्रिलिङ हुन्छ, यो एउटा एडभेन्चर पनि हो।
एकदम अत्यन्तै रमाइलो लाग्यो दाइ। Thank you so much हजुरलाई चाहिँ, हजुरहरू सबैलाई चाहिँ। बसिन्छ कि कति मिनट लाग्छ माथि पुग्नु?
तिमी यता आऊ न।
12 मिनट।
है, फर्किँदाखेरि तल गएर होला।
अरू घट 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 गर्छ नि, त्यता कस्तो
हजुर,
लुम्बिनी केबल कार है, बाहिरबाट आउनेहरू
कस्तो सोलो चले जस्तो फिल हुने होइन।
तर छिटै। आज विशेष गरी यो रूपन्देही चाहिँ होटल व्यवसायी सङ्घको चाहिँ कार्यक्रम सकेर, विशेष माघे सङ्क्रान्तिको चाहिँ कार्यक्रम सकेर चाहिँ अहिले यो दाईहरूसँग चाहिँ विशेष गरी यो नौलो ठाउँमा चाहिँ आउने अवसर पाएको छु। यो चाहिँ Lumbini cable car.
Lumbini cable car.
हामी चाहिँ माथि तल सिद्ध बाबाको मन्दिर, माथि चाहिँ कामाख्या मन्दिर दर्शन गर्नको लागि जाँदैछौँ।
माथि कामाख्या मन्दिर।
तपाईँहरू पनि एकचोटि फुर्सद भयो भने समय मिलाएर चाहिँ यो ठाउँमा चाहिँ एकपटक आउनुहोला। स्वर्ग आए जस्तै अनुभूति हुँदो रहेछ, त्यो चाहिँ अहिले फिल भयो।
केबल कार हिजोको कार्यक्रम सकेर आज यो
अनि हिजोको यो सफा हुन्छ नि होइन, सिँढीले त म लोहरू झर्छ खुट्टामा भएको सबै चिजहरू होइन।
संसारभरि के फेरि।
तर मेरो विद्यार्थी लगायत धेरैलाई चाहिँ एकदमै भन्ने गर्छु होइन, चाहिँ समय सान्दर्भिक एकदम। तपाईँको त्यो स्टोरी पनि सुनेको थिएँ क्या, विदेश जानु थालेको, त्यसो फेरि त्यसलाई रोकेर चाहिँ गीततिर आएको एकदम। ए आउन बाबु, आऊ मेरो छोरा
ए भित्र
Thank you so much.
एकदम मनपर्छ, ऊ पनि एकदम डाइहार्ड फ्यान होइन।
ल, thank you.
ल टिका लगाउनुहोस् त्यसो।
परमेश्वरी देवी चराचरस्य शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। कामाख्या वरदे देवी वसन्तपुरवासिनी तुमी देवी जगन्माता योनिमुद्रे नमस्तुते। कामाख्या काम सम्पन्ने कामेश्वरी हरप्रिये कामनां देवी नित्यं कामेश्वरी नमस्तुते। ॐ कामाख्या देवी नमो नमः।
सबैजनालाई नमस्कार। म कलाकार प्रकाश दुतराज। विशेष गरी होटल व्यवसायी सङ्घ हाम्रो रूपन्देही बुटोलमा चाहिँ हिजो भएको कार्यक्रममा आइरहँदा आयोजकज्यूहरूले, हाम्रो दाईहरूले चाहिँ ल नि त माथि कामाख्या मन्दिरमा गएर माको दर्शन गरेर आऊँ भन्नुभयो र आइरहँदा फेरि अत्यन्तै पोजिटिभ भाइब्स आउने, भगवान्को शरणमा आएको भएर पनि होला। र यहाँ आइरहँदा फेरि नेपालकै दोस्रो लामो हामी केबल कारमा चढेर आयौँ, जो यो चाहिँ मेरो जीवनकै चाहिँ पहिलो अनुभव थियो। अत्यन्तै रमाइलो भयो। आइरहँदा एकपटक चाहिँ तपाईँहरूलाई पनि अनुरोध गर्छु, यो ठाउँमा चाहिँ आउनुहोला। एउटा भक्ति साधना, भगवान्को विश्वास हुन्छ नि होइन, सबै कुराहरूको लागि चाहिँ यो ठाउँमा चाहिँ आउँदा अत्यन्तै तपाईँहरूलाई चाहिँ राम्रो मनमा कुराहरू चाहिँ आउँदो रहेछ। अनि भगवान्ले त्यो शक्ति पनि दिँदा रहेछन्। अनि यहाँको मन्दिर चाहिँ अत्यन्तै पावरफुल, मागेको कुराहरू चाहिँ सबै पुरा हुन्छ अरे। मैले पनि केही कुराहरू मागेको छु, पछि यहाँहरूलाई भन्नेछु। र चाहिँ यो अवसरको लागि र यहाँ मलाई भिजिट गराइदिनु भयो हाम्रो सम्पूर्ण दाईहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। विकास दाई आउनु न।
यो पहिलोपटक केबल कार चढ्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
अब एकदमै त्यो छुट्टै अनुभूति हुँदो रहेछ। बिचमा रोकिँदा चाहिँ डर लागिरहेको थियो अलिकति, अनि त्यो कारणले गर्दा एकदमै thank you so much सबैजनालाई। र के भन्नुहुन्छ दाई?
विशेष गरी यो लुम्बिनी केबल कार यो आज पहिलोचोटि अवसर प्रकाश दुतराज भाइको जीवनकै पहिलो अनुभव र मेरो दोस्रो अनुभव।
पहिलो
विशेष गरी आज यो लुम्बिनी केबल कारको इन्टायर टिमले आज प्रकाश दुतराज भाइलाई यहाँसम्म ल्याउनको लागि यो अथाह मिहिनेत पनि गर्नुभएको छ।
thank you.
यहाँ लुम्बिनी केबल कार प्रति विशेष आभार, सम्पूर्ण इन्टायर टिमप्रति विशेष आभार र सम्पूर्ण पत्रकारज्यूहरूप्रति विशेष सम्मान छ। यो मिहिनेतको लागि यहाँसम्म आउनुभयो। विशेष गरी तल बुटोलमा भएको मौसमभन्दा 10 डिग्री सेल्सियस मौसमको कारणले पनि यो उद्गम स्थल मानिन्छ। कामाख्या मन्दिर एउटा पहिलो पहिचान मन्दिर हो। त्यसैले सबैजनालाई प्लिज, मलाई त स्वर्गको अनुभूति छ, प्रकाश दुतराज भाइले पनि अघि भन्दै हुनुहुन्थ्यो, मलाई पनि स्वर्ग अनुभूति भएको छ। हामी सबैलाई स्वर्गको अनुभूति लिनु छ भने लुम्बिनी केबल कार आइदिनु होला प्लिज।
ल ल, जाँदा जाँदै अन्तिममा चाहिँ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा हामी सबैको घर आँगनीमा चाहिँ मा कामाख्याले चाहिँ खुसी दिउन्, हामीलाई शक्ति दिउन् र सबैको घर आँगनीमा सुख शान्ति समृद्धि होस्।
Thank you.
सबैलाई धेरै धेरै धन्यवाद। एकपटक समय मिलाएर यहाँ आउनु होला। बुटोलमा चाहिँ अब यो अत्यन्तै मनपर्ने ठाउँ हो यो चाहिँ मलाई। पहिलेदेखि चाहिँ यहाँ अब यो बाटोमा चाहिँ आइरहँदा यो जस्तै भैरवा चाहिँ युज भइरहँदा पनि फेरि यहाँ चाहिँ पहिलोचोटि चाहिँ माथि चाहिँ यहाँ चाहिँ पहिलोचोटि घुम्न आइयो दाईहरूले।
बुटवलमा कहिले आउनु भएको थियो नि तपाईँ?
पहिला आएको धेरै पहिले नै होला है, दाईसँग पहिले पनि भेट भएको थियो एकचोटि
5 वर्ष अगाडि नै हो,
ए, कुनै मेलामा अथवा कुनै कार्यक्रममा आउनुभयो है?
मेलामा, एउटा इभेन्ट भएको थियो त्यति बेला चाहिँ, तर त्यो इन्डोर थियो फेरि
इभेन्ट भएको थियो, इभेन्टको बेला
ए, 5 वर्षपछि फेरि आउनुभयो?
भित्र। 4 4 3 3 3 कि 4 दाइ,
4 वर्ष।
3 वर्ष भयो,
3 3 3 वर्षपछि एकदम रमाइलो, सबै माया गर्नेहरू, स्पेसल तपाईँहरूलाई भेट्न पाएँ झन्।
कस्तो लाग्यो 3 वर्षपछि बुटवलमा आउँदा?
अनि यहाँ आएर फेरि मा कामाख्याको हाम्रो दर्शन पनि गर्न पाइयो, केबल कार पनि चढियो, यही नै हो
केबल कार पनि चढ्नुभयो होइन? पहिलोपटक चढ्नु भएको छ।
पहिलोपटक एकदम।
पहिला पनि धेरै चढ्नुभयो होला।
प्लेन पनि ठिकै एभरेजमा, त्यस्तो चाँडै चाहिँ चढेको छैन।
प्लेन त कति कति
मलाई चाहिँ ऊमै हिँड्न मन लाग्छ, गाडीमै रमाइलो हुन्छ, किनभनेपछि त्यति बेला समय पनि रहेको समयसम्म चाहिँ गाडीमा चाहिँ अझ ऊ हुन्छ, बाटो ठिक भयो भने फेरि अब कहीँ त फेरि पुरै अब हड्डी भाँचेला जस्तो हुन्छ नि त जानु साह्रो।
बुटवल नारायणघाट सडक खण्ड अहिले चढ्नु, यो गाडी चढ्नु भएको छ कि नै यहाँ?
अहिले चाहिँ छैन। चाहिँ हामी सुटिङमा यो रिमै गीतको सुटिङ गर्दाखेरि चाहिँ आथिम रातिमा, तर निदाइए चाहिँ थाहा पाइएन त्यति बेला। फर्किँदा चाहिँ याद गरेको थिएँ अलिकति फर्किँदा।
ए, कस्तो लाग्यो फर्किँदाखेरिमा?
यो बुटोल घुमिरहँदाखेरि बुटोलमा पनि कुनै गीतको सुटिङ गरौँ भन्ने जस्तो त्यस्तो लोकेसन
छ यहाँनिर आउनुपर्ने धेरै ठाउँहरू रहेछ होइन, जस्तै यता त माथि माथि डाँडाहरूदेखि लिएर तलै अब सिट बजार भइहाल्यो। छ मनमा त अब भोलि गएर यो ठाउँको कथा, यो ठाउँको विषयवस्तु होइन, अनि यहाँको चाहिँ धेरै कुराहरूसँग जोडिएर चाहिँ काम गरियो भने त यो ठाउँमा आउनु नै पर्ला। त्यो चाहिँ होला समयको एउटा जिन्दगीको एउटा चाहिँ घुम्तीमा मोडमा पुगेर होइन, घुम्तीहरूमा चाहिँ यो काम पनि होला, हुन्छ नै, किन नहुने।
माग अनुसार
यति धेरै माया गर्ने हुनुहुन्छ चाहिँ हाम्रो बुटोलमा चाहिँ सबैजनाले धेरै माया गर्नुहुँदो रहेछ। म चाहिँ हिजो सरप्राइज नै भएँ, म त लागिरहेको थिएँ कि धेरैजनाले अब सुन्नु भएको छैन कि जस्तो फिल हुन्छ नि त, अनि गीत सुने पनि आइदिनु हुन्न कि भन्ने खालको त सबैजना आउनु भएको थियो। माघे सङ्क्रान्ति सबैसँग नाचगान गरेर एउटा मनाउने एउटा चाहिँ अवसर मिल्यो हाम्रो यो होटल व्यवसायी सङ्घको कार्यक्रमबाट चाहिँ।
मजा आउनुभयो हिजो
नाचियो
सँगै नाच्यो, सबै नाच्नुभयो, हामी पनि नाच्यो, नचाइयो।
सँगै नाचियो।
बुटवलमा आउँदाखेरिमा? अहिले यहाँ यो केबल कारमा चढिरहँदाखेरिमा यहाँ आउँदाखेरि कुनै गीतको त्यस्तो याद,
छ मनमा त अलिअलि त आइहाल्छ नि। अब हामी यस्तै इन्भाइरोमेन्टमा हुर्केको मान्छे, अब रुख देख्दा पनि गीत बनाउनु मन लाग्छ, हरियाली देख्दा, पानी पर्दा होइन, जे हुँदा पनि त्यो मनमा त भाव आउँदो रहेछ, आउँछ। तर
कुन गीतको भाव छ अहिले?
थोरै सुन्न पाए नि हुन्थ्यो।
मलाई चाहिँ गीत चाहिँ अहिले त चिसोले सबै भए है। त्यस्तो ठ्याक्कै बनेको भन्ने त छैन, यत्तिकै मनमा त्यत्तिकै ऊ मात्रै। त्यस्तो गीतै बनाउन चाहिँ अलिकति अब एक खालको ऊ पनि गर्नुपर्ने होला नि, समय पनि छुट्याएर बस्नुपर्ने होला। हामी अलि हतार हतार पनि भयौँ फेरि। एकदम धेरै नै छौँ। यता सरहरू हुनुहुन्छ, के भन्नु नि त तपाईँहरू पनि अब हाम्रो बारेमा यो रेकर्डमै छ।
हुन्छ, तपाईँलाई भेट्न पाइयो, तपाईँसँग प्रत्यक्ष यसरी चाहिँ अब पहिलोचोटि कुराकानी गर्न पाइयो, प्रत्यक्ष भेट चाहिँ भएको थिएन कार्यक्रमहरूमा। पर चाहिँ तपाईँलाई हामीले चाहिँ देख्ने, तपाईँले चाहिँ सबैलाई एकमुष्ट देख्ने चाहिँ हुन्थ्यो।
हजुर, thank you.
प्रत्यक्ष यसरी भेट्न पाइयो, बहुत खुसी लाग्यो।
अझै नै हेर्छौँ हुनुहुन्छ हाम्रो साथीहरू फेरि सबैजना। एकपटक चाहिँ यो ल यो आत्मीयताको लागि चाहिँ धन्यवाद। म नि फेरि सानोतिनो पत्रकार बनौँ त्यो ल।
प्रगतिको कामना सहित उज्जवल उज्जवल प्रगतिको कामना छ। भाइ यति भाग्यमानी हो कि अझै पनि यसको भाग्यमा यस्तै चम्किराखोस्। सबभन्दा संसारकै भाग्यमानी भनेको यही भाइ हो। ल, सबैको माया पाएको, पैसा पनि पाएको, सबै कुरो माया पाएको।
मलाई लैजा लुटेर।
भाइले छुन पाएन गति परिन्थ्यो कि चाहिँ भयो हिजो त। यति।
यो दाइहरूको माया हो, यो माया हो दाइहरूको।
एकदम हामी त एक चरण त हामी कस्तो भएको थियौँ भने अब प्लेन पनि डिले हुने अनि एयरपोर्टै नखुल्ने, त्यति गर्दा पनि अब हामी अब दर्शकहरूलाई त हामीले त पहिलेदेखि चाहिँ गरिरहेको थियौँ होइन। त्यति बेला पनि हामीले केही अब हेलिकप्टर भयो भने चार्टर गरेर ल्याउनु पर्छ है भन्ने सरसल्लाह पनि भइरहेको थियो।
होइन, हिजो त्यति धेरै माया गर्नेहरू हुनुहुँदो रहेछ, उहाँहरूसँग एउटा भेट्नको लागि मा कामाख्याले पनि माहौल मिलाएको हुन सक्नुहुन्छ। र अर्को चाहिँ हाम्रो विकास दाई हुनुहुन्छ, विकास दाईले पनि फेरि ओहो के भन्नु नि दाई हिजोको विषयमा चाहिँ?
हिजोको विषयमा त गाह्रै छ कन्डिसन।
यता आउनु, यता।
यो चाहिँ
जिन्दगी चलाउनलाई सोचेर सोच्ने बाध्य बनाउनु पर्छ।
वाह वाह,
जिन्दगी चलाउन सोच्ने र अनि सोच्न बाध्य बनाउनु पर्छ। साँच्चै हिजो प्लेन नउडेको भए कामाख्या मन्दिर भेट्न कहाँ पुऱ्याउँथ्यो होइन? सबैलाई नमस्ते, म विकास भट्टराई। आज प्रकाश दुतराज नेपालकै यङ जेनेरेसनको एउटा ढुकढुकी, अत्यन्तै लोकप्रिय गायक, सबैले रुचाएको कलाकार, विशेष गरी साँच्चीकै दर्शकले 4 घन्टा कुरेर पनि उहाँको अनुभूति लिने कलाकार, नेपालको एउटा चर्चित कलाकार प्रकाश दुतराजसँग छौँ।
thank you दाई,
विशेष गरी आज लुम्बिनी केबल कारको यो मातहतमा छौँ, कामाख्या मन्दिरको समीपमा छौँ। आज आउँदै गर्दा होटल व्यवसायी सङ्घ रूपन्देहीको आयोजनामा हिजो खाना महोत्सवमा भाइको विशेष प्रस्तुति, 15,000 दर्शकले भाइको प्रस्तुतिमा रमाउनु भयो। आज यो कामाख्या मन्दिर दर्शन गर्न पाएका छौँ।
सबैलाई भन्नु।
विशेष गरी लुम्बिनी केबल कार परिवारप्रति विशेष आभार छ। जिन्दगी साँच्चीकै कहाँ कुन ठाउँबाट कहाँ जान्छ भन्ने मोड थाहा छैन, तर जिन्दगीले आज यहाँसम्म यसरी यात्रामा जुटाइदिनु भयो। विशेष गरी लुम्बिनी केबल कार र सम्पूर्ण इन्टायर पत्रकार टिमलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.
Kamakhya मन्दिरमा चाहिँ दर्शन गर्न जाने भनेर चाहिँ यहाँ लिएर आउनु भएको छ। र आइरहँदा चाहिँ जीवनमै पहिलोपटक चाहिँ केबुल कार चढ्ने अवसर पाएँ। यो चाहिँ नेपालकै दोस्रो लामो केबुल कार र हाम्रो लुम्बिनी प्रदेशको चाहिँ
पहिलो
पहिलो र चाहिँ यहाँनिर अवस्थित छ। तपाईँहरू चाहिँ एकपटक आउनुहोस्, अत्यन्तै रमाइलो छ यो ठाउँ चाहिँ। र मलाई चाहिँ अब एकदम अलिक डर त लाग्छ फेरि है। अब
थ्रिलिङ हुन्छ, यो एउटा एडभेन्चर पनि हो।
एकदम अत्यन्तै रमाइलो लाग्यो दाइ, thank you so much हजुरलाई चाहिँ, हजुरहरू सबैलाई चाहिँ
तपाईँलाई स्वागत छ लुम्बिनी केबल कारमा। फेरि पनि तपाईँहरू आउँदाखेरि अलि फुर्सद मिलाएर
ल thank you. फेरि अब अर्को पटक आउँदा चाहिँ अलि धेरै समय अलि लामो बस्नुपर्ने भयो, माथि मन्दिरमा एकछिन ध्यान गरेरै बस्नुपर्ने।
एकदमै ल तपाईँलाई स्वागत छ ल।